दर्शकवृन्द, तपाईलाई नमस्कार छ र स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज चाहिँ मोरङ जिल्लाको चाहिँ यो त्रिवेणी रिसोर्टमा चाहिँ आएको छु। म चाहिँ यहाँ किन आएको भने चाहिँदेखि चाहिँ हाम्रो स्वास्थ्य कार्यालय सुनसरीले चाहिँ आयोजना गरेको एक पालिका एक महिला स्वयंसेविका चाहिँ सम्मान कार्यक्रममा चाहिँ आएको छु। दर्शकवृन्द, यो सम्मान कार्यक्रम चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई चाहिँ अब हलभित्र लगेर देखाउँछु। दर्शकवृन्द, यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै तपाईँहरूले हाम्रो कुन कुन गाउँपालिकाका कुन कुन महिला स्वयंसेविकाहरू चाहिँ सम्मानित भएर के के पुरस्कार पाए भन्ने कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ।
वार्षिक समीक्षा, स्वास्थ्य कार्यालयको वार्षिक समीक्षा योजना तर्जुमा कार्यक्रमसँगै यो महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान गर्ने जुन कार्यक्रम छ, यो हिजोदेखि सुरु भएर आज अब हाम्रो जुन अन्तिम दिन हो त्यसमा हाम्रो अतिथिको रूपमा पाल्नुहुने प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री श्री मान्य श्री जयराम यादवजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अब विशिष्ट अतिथिको रूपमा सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री इन्द्रदेव यादवजीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै स्वास्थ्य कार्यालय प्रमुख श्री सागर प्रसाईज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै यस कार्यक्रममा पाल्नुहुने प्रदेश नम्बर 1 स्वास्थ्य मन्त्रालय मन्त्रीज्यूको सचिव, स्वकीय सचिव श्री इन्जिनियर श्री कुलदीप यादवजीले पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमै आएर अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै अतिथिको आसन ग्रहण गर्ने क्रममा बीपीकेएसका म्याडम श्री गायत्री राईज्यूले पनि मञ्चमै आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै पुनः हिजोदेखि हाम्रो जुन कार्यक्रमको निरन्तरता छँदैछ, यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण स्वास्थ्यकर्मी सँगै सहयोगी संस्थाका प्रतिनिधिहरू, पत्रकार बन्धुहरू सँगै अन्य व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू, सम्पूर्ण व्यक्तिलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको यस कार्यक्रममा हाम्रा अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथिहरूलाई फुलको मालासँगै खादा लगाएर सम्मान गरिदिनुको लागि हाम्रा स्वास्थ्य कार्यालयका टिमहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खरै हाम्रो अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई सम्मान फुलमाला तथा खादा लगाएर सम्मान गर्ने कार्यक्रम सकिसकेको छ। अबको यस कार्यक्रममा आजको यस कार्यक्रम सम्बन्धी केही प्रकाश पारिदिनुको लागि सँगै स्वागत गरिदिनुको लागि हाम्रा स्वास्थ्य कार्यालयका म्याडम हाम्रो उर्मिला राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक सर राजकुमार सर। यो हाम्रो दुई दिने समीक्षा तथा योजना तर्जुमा गोष्ठी लगायत एक पालिका एक उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविका सम्मान कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि स्वास्थ्य मन्त्री माननीय स्वास्थ्य मन्त्री जयराम यादवज्यू, विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवज्यू, साथै अतिथिको आसन ग्रहण गरिरहनुभएका हाम्रो स्वास्थ्य मन्त्रालयबाट आउनुभएका सर र बीबीकेआइएचएस धरानका मेट्रोन म्याडम लगायत पत्रकार सर म्याडमहरू, स्वास्थ्यसँग साझेदारी सङ्घ संस्थाहरू लगायत हाम्रो स्वास्थ्यलाई आफ्नो कर्म ठानेर काम गरिरहनुभएका हाम्रा स्वास्थ्य शाखा प्रमुख लगायत हाम्रो स्वास्थ्यकर्मी, नर्स, विद्यालय नर्स लगायत यस हलमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा स्वास्थ्य कार्यालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
गर्दै राज्यले जुन सम्मान गर्ने कार्यक्रम ल्याएको छ त्यो हाम्रो विगत भर्खर 3 महिना अगाडि स्वास्थ्य कार्यालयले गत आवाको गरेकै थियो र यसपालि सुरुमै हामी कार्यक्रमहरू सक्दै गइरहेको छौँ र सुरुदेखि नै सुरु भएको कारणले अब फेरि 3 महिना पछाडि हामी यही सम्मान कार्यक्रम लिएर उपस्थित भएका छौँ र यस कार्यक्रममा सम्मान कार्यक्रममा आउनुहुने विशिष्ट पाहुनाहरू हाम्रा महिला स्वयंसेविकाजीहरूलाई सम्मान गरिदिनु हुनको लागि अबको सम्मान कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र यस कार्यक्रमका सभापति गरिरहनुभएका हाम्रा स्वास्थ्य कार्यालय प्रमुख सरहरूलाई सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै सम्मान कार्यक्रमका लागि आवश्यक सामग्रीहरूलाई व्यवस्थापन गरिदिनको लागि स्वास्थ्य कार्यालय टिमलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान कार्यक्रमको लागि पहिलो म नाम वाचन गर्न गइरहेको छु श्रीमती मन्जु कुमारी चौधरीज्यू, बर्जु गाउँपालिका। श्रीमती मन्जु कुमारी चौधरीज्यू र हाम्रा उपस्थित सम्पूर्ण महानुभावहरूले निरन्तर ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा यो सम्मान पत्रमा उल्लेख भएका विषय पनि म पढेर सुनाउन चाहन्छु। प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, प्रदेश नम्बर 1, स्वास्थ्य कार्यालय सुनसरी, आव 2078-79 को यो सम्मान वितरण गर्न गइरहेको छु। सम्मान पत्र सुनसरी जिल्लाका बर्जु गाउँपालिकाको सिफारिसको आधारमा वडा नम्बर 6 बस्ने श्रीमती मन्जु कुमारी चौधरी बर्जु गाउँपालिकामा कार्यरत महिला स्वास्थ्य सेविकाहरू मध्येबाट आव 78-79 उत्कृष्ट काम गरेको हुँदा तपाईहरूलाई यो उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविका सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा स्वास्थ्य सेवामा समर्पित हुन अझ हौसला मिलोस् अपेक्षा राख्दछौँ। र यसमा श्री सागर प्रसाई स्वास्थ्य कार्यालय प्रमुख, श्री इन्द्रदेव यादव प्रमुख जिल्ला अधिकारी, प्रदेश सचिव श्री अनुपचन्द भट्ट र मान्य मन्त्रीज्यू श्री जयराम यादवजीको हस्ताक्षर रहेको छ। धन्यवाद। र अब सम्मान पत्रसँगै हामीले उहाँहरूलाई प्रोत्साहन स्वरूप 12,700 रुपियाँ बराबरको खामबन्दी रकम पनि उपलब्ध गराउन गइरहेको छौँ। र अबको दोस्रो श्रीमती साहबुन खातुनज्यू कोशी गाउँपालिकाबाट, साहबुन खातुनज्यू कोशी गाउँपालिकाबाट आएर सम्मान ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अबको अर्को रहेको छ श्रीमती शम्सा खातुन हरिनगरा गाउँपालिकाबाट, श्रीमती शम्सा खातुनज्यू हरिनगरा गाउँपालिकाबाट उहाँले पनि आएर आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हरिनगरा गाउँपालिकाबाट श्रीमती मिना मेहताज्यू इनरवा नगरपालिकाबाट उहाँलाई आएर आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हरिनगरा गाउँपालिकाबाट आउनुभएको छैन, यसको लागि उहाँ हाम्रो स्वास्थ्य संयोजकज्यूलाई आएर ठिक छ, उहाँलाई पछि हामीले यो सम्मान स्वरूप पठाउने नै छौँ उहाँको मार्फतबाट। ठिक छ, ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। अबको सम्मानको लागि म आग्रह गर्न चाहन्छु दुम्बी नगरपालिकाबाट श्रीमती गीता बन्जाराज्यू, दुम्बी नगरपालिकाबाट श्रीमती गीता बन्जाराज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सुनाइसक्यो सर, फेरि पनि सुनाएँ सर मैले। अब अर्को सम्मानको पालो रहेको छ हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाज्यूलाई श्रीमती रिता उराउँज्यू, बोक्रा नर्सिङ गाउँपालिका, वार्ड नम्बर 1, श्रीमती रिता उराउँज्यू। त्यसपछिको तालीमा कन्जुसाइ नगरिदिनु होला कृपया। अब यसपछिको सम्मान पत्रको पालो रहेको छ श्रीमती कोशिला चौधरीज्यू, रामधुनी नगरपालिका, कोशिला चौधरीज्यू। कोशिला म्याडम पछि अर्को सम्मान पत्रको पालो रहेछ श्रीमती देव कुमारी चौधरीज्यू, गढी गाउँपालिका, श्रीमती देव कुमारी चौधरीज्यू। देव कुमारी म्याडम पछि अर्को सम्मानको पालो रहेछ श्रीमती विजय कला राईज्यू, धरान नगरपालिका, वार्ड नम्बर 8, विजय कला राईज्यू। श्रीमती विजय कला राईज्यू पछि अर्को सम्मानको पालो रहेको छ श्रीमती राधा यादवज्यू, देवानगञ्ज गाउँपालिका, श्रीमती राधा यादवज्यू। श्रीमती राधा यादवज्यू पछि अर्को सम्मानको पालो रहेछ श्रीमती निलम राईज्यू, बराक्षेत्र नगरपालिका, श्रीमती निलम राईज्यू। अब आजको सम्मान कार्यक्रमको यो महिला स्वास्थ्य सेविका मध्येबाट अन्तिम सम्मानको पालो रहेको छ श्रीमती शारदा खड्काज्यू, इटहरी उपमहानगरपालिका। मन्त्रीज्यूले भन्नुभयो, फेरि म वाचन गर्न चाहन्छु पुनः। यसमा उल्लेख भएको कुरा प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, प्रदेश नम्बर 1, स्वास्थ्य कार्यालय सुनसरी, अब 7980 सम्मानपत्र। सुनसरी जिल्ला इटहरी उपमहानगरपालिकाको सिफारिसको आधारमा वार्ड नम्बर 20 बस्ने श्रीमती शारदा खड्का इटहरी उपमहानगरपालिका कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूमध्येबाट आब 78-79मा उत्कृष्ट काम गरेको हुँदा तपाईँलाई यो उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविका सम्मानपत्र प्रदान गर्न चाहन्छु। आगामी दिनमा स्वास्थ्य सेवामा समर्पित हुन अझै हौसला मिलोस् हाम्रो अपेक्षा छ। अब एकजना हाम्रा हरिनगरा गाउँपालिकाबाट सायद आउनुभएको छैन, अघि पनि मैले नाम वाचन गरेको थिएँ हरिनगरा गाउँपालिकाबाट। अब स्वास्थ्य संयोजकज्यूलाई आएर हरिनगरा गाउँपालिकाको जुन पुरस्कार वा सम्मानको जुन सम्मानपत्र पुरस्कारको राशि छ त्यो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेको यहाँ हरिनगराबाट श्रीमती शम्सा खातुन, हरिनगर गाउँपालिकाबाट श्रीमती शम्सा खातुन।
अब यो सम्मान कार्यक्रम अब हाम्रो यही अन्त भएको घोषणा गर्न चाहन्छौँ र यो जुन सम्मान कार्यक्रम पश्चात अब हाम्रो पालो रहेछ, अब मन्तव्यको पालो रहेछ। अब मन्तव्यको क्रममा हाम्रा आज सम्मानित हुनुहुने महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूबाट एकजनालाई आफ्नो भनाइ यहाँ राखिदिनु हुनको लागि यस कार्यक्रमप्रति र तपाईँहरूको आफ्नो जिज्ञासा केही मनमा लागेको छ भने कृपया अगाडि आएर आफ्नो भनाइ र जिज्ञासा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। म धेरै सम्बोधन गर्न चाहन्न, किनभने हामीलाई समयले पनि अलिकति नेटो काटेको अवस्था छ। हामी टाढा टाढाबाट आएको छौँ। यस कार्यक्रमको प्रमुख अतिथिज्यू र डाइसमा आसीन अतिथिज्यूहरू लगायत मेरा सम्पूर्ण स्वयंसेविका साथीहरू र लगायत नर्सिङ सिस्टरहरूलाई पनि म न्यानो अभिवादन टक्राउन चाहन्छु। म धेरै बोल्न पनि चाहदिनँ। आज हामी महिला स्वयंसेविकाहरूलाई सम्मान गर्नुभयो जिल्ला अथवा प्रदेश, सायद अब केन्द्रै भनौँ, अब उहाँहरूले हामीलाई सम्मान गर्नुभयो। म हृदयदेखि नै म लगायत मेरा स्वयंसेविका साथीहरूको तर्फबाट धेरै न्यानो अभिवादन टक्राउन चाहन्छु र अबका दिनहरूमा अरू साथीहरूले पनि यस्तै सम्मान दिने मौका पाओस्, किनभने हामी 10-12 जना मात्रै सम्मानित भएर हामी लगभग 55,000 स्वयंसेविकाहरू छौँ होला। हामी सबै खुसी हुँदैनौँ, हामी सबलाई खुसी बनाएको हेर्न चाहन्छु। र अरू अब यहाँहरूलाई मैले सल्लाह सुझाव पनि दिन मन लागेको छ, किनभने यहाँ प्रदेशबाट स्वास्थ्य मन्त्री पनि पाल्नु भएको छ, हाम्रो जिल्ला निर्देशकहरू पनि हुनुहुन्छ, अरू सरहरू पनि हुनुहुन्छ। हामीले जस्तो एउटा पोसाक भत्ता पाएको छौँ अनि वार्षिक 12,000 यातायात खर्च पाएको छौँ, त्यो जिल्लाबाट जस्तो अब केन्द्रबाट त्यति पाएको छौँ भने हामीहरूले दसैँ खर्च पनि पाउनु पर्यो। अब दसैँ खर्च पनि हामीलाई चाहिन्छ। हामी भोलिन्टियर हो, हामी तलबदार होइन। तलब खानेले चाहिँ दसैँ भत्ता पाउने, हामीले नपाउने। अनि अर्को कुरा, जस्तो हामी सम्मानित, हामी ज्येष्ठ सम्मान गर्दाखेरि जिल्लाले अहिले 20,000 मात्रै दिनुभएको छ भने हाम्रो धरान नगरपालिकाले यो सालदेखि 2 लाख दिएर ज्येष्ठ सम्मान एकजना हाम्रो साथीलाई गरिसकेका छौँ। र योभन्दा अगाडि पनि 4जना साथीहरूलाई नगरपालिकाले 30,000, जिल्लाले 20,000 दिएर 50,000ले सम्मान हुनुभएको थियो। र यसपालि पनि हामी धरान नगरपालिकाले 2 लाख र जिल्लाबाट 20,000ले सम्मान एकजना दिदीलाई हामीले गरेका छौँ। र विगतको फेरि आगामी दिनमा दुईजनालाई 4 लाख बजेट छुटिएको छ। र म यहाँहरूलाई के भन्न चाहेँ भने जिल्ला अथवा प्रदेश केन्द्रलाई हजुरहरूले पनि 2 लाख गरिदिनु भए हामीले बुढेसकालमा त्यो पैसा ब्याङ्कमा थोरै ब्याजमा राखेर भए पनि औषधि खान्थ्यौँ होला कि जस्तो लाग्छ। खाना खानु त हामीलाई पुग्दैन, किनभने अहिले पनि म रोगी भइसकेको छु। काम गर्दा गर्दा, जनताको सेवा गर्दा गर्दा हामीले अरू जागिर पाएको पनि हामीले गरेका छैनौँ, किनभने हामीले यो सेवा गर्दै आएको काम हामीलाई छोड्न मन लाग्दैन। 2 लाख जति गरिदिनु भयो भने हामी ज्येष्ठ अवस्थामा कति बाँचिन्छ र, अब 2-4 वर्ष बाँचौँ होला, त्यति भरे हामी यसो हामीलाई ब्याजले दबाई खानु पुग्ने थियो कि भन्ने मेरो अनुरोध, मेरो मात्रै होइन, 55-56 हजार स्वयंसेविकाहरूको अनुरोध हो भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। र मेरो कुरा कतिको लागु हुन्छ यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। अब प्रदेशले दिने हो या केन्द्रले दिने हो, अब नगरपालिकाले दिने कुराहरू त थोरै दिने, हामी नगरपालिकासँगै मागिहाल्छौँ। धन्यवाद, मेरो यही दुई शब्द। धन्यवाद।
केन्द्रीय सरकारले दिएको बजेट एकतिर छ भने प्रदेशको अर्कोतिर छ र हाम्रो स्थानीयतर्फ छुट्टै निर्देशिका बमोजिम हामीले काम गरिरहनु पर्ने छ। त्यसमा अहिले हाम्रो विशेष चाहिँ अभाव भनेको एचएमएस टुल्स हुन्छ, रिपोर्टिङ फर्म हुन्छ। अहिले हामी जति पनि प्रेजेन्टेसन गऱ्यौँ त्यो सम्पूर्ण रिपोर्टिङको आधारमा, एचएमएस टुल्सको आधारमा र DHIS टुल्सको आधारमा चाहिँ भएको छ। त्यसमा हाम्रो।
प्रमुख जिल्ला अधिकारीज्यू।
धन्यवाद उद्घोषकज्यू। स्वास्थ्य कार्यालयको आयोजनामा वार्षिक समीक्षा कार्यक्रम आयोजित वार्षिक समीक्षा तथा योजना तर्जुमा कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका स्वास्थ्य कार्यालयका प्रमुखज्यू, प्रदेश नम्बर 1 का माननीय स्वास्थ्य मन्त्री जयराम यादवज्यू प्रमुख अतिथि आसनमा रहनुभएको छ। मञ्चासीन मन्त्रीज्यूको स्वकीय सचिव, बीपीकेएचएसको नर्सिङ फ्याकल्टी हेर्ने म्याडम, यस कार्यक्रममा उपलब्ध हुनुभएका डाक्टर, प्यारामेडिक्स र नर्सिङ सहकर्मी साथीहरू, सञ्चारकर्मी मित्रहरू, अब हामी 2072को संविधान आएपछि अब करिब 7 वर्ष पुरा भयो, 7 वर्ष कम्प्लिट पुरा भयो। साबिकमा यो हाम्रो स्वास्थ्य सेवा, हाम्रो शासन व्यवस्था सङ्घीय सरकार मात्रै थियो र तत्पश्चात संविधानमा 3 तहको सरकार आएपछि यो कसको अधिकारमा पर्ने भन्दाखेरि तिनै तहको अधिकारमा पर्ने। सङ्घले संविधानको अनुसूचीको 5, 7 र 9 हेर्ने व्यवस्था छ, प्रदेशले पनि 6, 7 र 9 हेर्ने व्यवस्था छ, स्थानीयले पनि 8 र 9, अर्थात् यो तिनै तहको सरकारको अधिकार क्षेत्रभित्र पर्यो। सङ्घले यसमा के के गर्ने भन्दाखेरि नीति निर्माण गर्ने, नियमन गर्ने, वित्तीय प्रबन्ध, पैसाको व्यवस्था गर्ने र अन्तर्सम्बन्धका कामहरू गर्ने। त्यसै गरी प्रदेशले पनि नीति निर्माण गर्ने, आफ्ना स्रोतबाट पनि वित्तीय प्रबन्ध गर्ने र समन्वय गर्ने, स्थानीय तहले विशुद्ध रूपमा डेलिभरीको काम गर्ने, सेवा प्रवाह गर्ने। र केही यो संविधान जारी भएपछि स्थानीय तहहरू अब हामी स्वायत्त हौँ, सरकार हौँ, हो पनि संविधानमा त्यो व्यवस्था गरिदिएको छ, तर यो कसैको अल्टरनेटिभ विकल्प होइन। यो भनेको के अरे हामी के अरे भन्छौँ पूरक, विकल्प होइन कि सङ्घीय सरकार प्रदेश सरकारको विकल्प स्थानीय तह होइन कि सङ्घ प्रदेश र स्थानीय तिनटै तह मिलेर काम गर्ने हो। त्यो 76 सालको फागुनबाट फैलिएको कोभिडले पनि देखायो, एक तहको सक्रियताले मात्रै त्यो कन्ट्रोल सम्भव थिएन। हामी दुईटा फेज कम्प्लिट र तेस्रो फेज पनि फेजकै रूपमा घोषणा भएन, तर कोभिडको तेस्रो फेज पनि कन्ट्रोल गऱ्यौँ। पछिल्लो समय पनि कोभिडको केसहरू बढ्दै थियो, त्यसलाई पनि हामी नियन्त्रणमा राखेको अवस्था छ। आज हामीसँग फेरि एउटा इपिडेमिक्सको रूपमा डेङ्गु फिभर आएको छ र यो डेङ्गु फिभर मस्किटो बाइट्सबाट सर्ने, ट्रान्समिट हुने र यतिखेर ट्रान्समिसनको सम्भावना झन् उच्च छ। किन भन्दाखेरि हामीसँग दुईटा मास प्रोग्रामहरू छ। एउटा दसैँ आउँदैछ, सबै मान्छे भ्यालीबाट आफ्नो आफ्नो गाउँ फर्किने, फेरि गाउँबाट भ्याली फर्किने, जहाँ लोकलाइज छ त्यो सबै ट्रान्समिट भएर देशैभरि फैलिन्छ एउटा। अर्को भनेको सङ्घीय र प्रदेशको इलेक्सन छ, यो 2 महिने अभियानमा सबैजना सबैको घर पुग्छ, यसरी यसको ट्रान्समिसन हुने सम्भावना उच्च छ। यसरी हामीले स्थानीय तहले फेरि यो विपद व्यवस्थापनमा, यो महामारीको व्यवस्थापनमा राम्रो काम नगरिदिने हो भने प्रदेश सरकारको नेटवर्क र इभेन सङ्घीय सरकारको नेटवर्कले त सेवा प्रवाहको केही पनि काम हुँदैन, पैसा हुँदैमा त काम हुँदो रहेछ। त्यही भएर यो समन्वय आजको यो बैठकले, मैले हाम्रो कार्यालय प्रमुखज्यूलाई पनि पटक पटक भनेको थिएँ कि यो बैठकले समग्र गत वर्ष गरेको क्रियाकलापहरू DHIS, यो डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन जुन सफ्टवेयर छ त्यसको तथ्याङ्कहरू केलाओस्, आफ्ना स्ट्रेन्थहरूलाई निरन्तरता दिने, विकनेसहरू छ भने त्यसलाई सुधारेर लाने एउटा काम त्यो। कोभिडमा एकदम सन्तोषजनक उत्कृष्ट काम भएको छ, त्यसलाई पनि निरन्तरता दिने। र यतिखेर जुन अब पेन्डेमिक के अरे एपिडेमिकको रूपमा डेङ्गु फिभर आयो हो, त्यो डेङ्गु फिभरलाई नियन्त्रण गर्न प्रत्येक स्थानीय तहले, हामी यहाँ महिला स्वयंसेविका दिदीहरूलाई बधाई पनि दिन चाहन्छु, राज्यले थोरै भए पनि, सिम्बोलिक रूपमा भए पनि, प्रतिनिधिमूलक रूपमा भए पनि यहाँहरूलाई छनौट गरेर सम्मान गरेको छ। सङ्ख्या यति धेरै छ महिला स्वयंसेविका दिदीहरूको कि राज्यले 1 रुपियाँ मात्रै दिन खोज्दा पनि 55,000 रुपियाँ खर्च हुन्छ। धेरै सङ्ख्याले गर्दाखेरि अब यो राज्यले दिनुपर्ने उचित प्रबन्ध गर्न सकेको छैन। यहाँको भूमिका एकदम अतुलनीय रहेको छ। राष्ट्रिय स्वास्थ्य नीति 2048ले यो कार्यक्रमको व्यवस्था गरेर हाम्रो सबै कार्यक्रमहरू, खोप कार्यक्रम, पोषण कार्यक्रम, मलेरिया, यी जम्मै कार्यक्रमहरू त्यसरी समेटिएको छ। प्रत्येक स्थानीय तहले अब यो डेङ्गुको कन्ट्रोलको लागि एउटा कार्ययोजना, संक्षिप्त कार्ययोजना, धेरै डिटेल केही पनि चाहिँदैन। आजको हिजो र आजको यो समन्वय बैठक, यो समीक्षा बैठकबाट एउटा कार्ययोजना बनाउने, यहाँ स्वास्थ्य शाखाको प्रमुख पनि हुनुहुन्छ, अरू पनि संलग्न हुनुहुन्छ।
र यहाँले अब त्यहाँ स्थानीय तहमा गएर त्यहाँको मेयर साहब, उपमेयर, कार्यालय प्रमुख, प्रमुख प्रशासकीय अधिकृतहरूलाई कन्भिन्स गरेर त्यसलाई सर्च अभियान चलाउने र त्यसपछि जुन हाम्रो भिडभाड हुने कार्यक्रम अब दसैँमा सुरु हुँदैछ, त्यसले त्यतिखेर जुन ट्रान्समिसनको सम्भावना छ, सर्ने सम्भावना, त्यसलाई न्यूनीकरण गर्न सहयोग गर्छ। त्यसर्थ तपाईँहरूले एउटा योजना बनाइसक्नु भएको छ भन्ने म जानकारी पाएको छु। त्यो योजनालाई दुरुस्त रूपमा कार्यान्वयन गरौँ। सिम्बोलिक रूपमा काहीँ काहीँ हाम्रो मन्त्रीज्यू उपस्थित भएर यो कार्यक्रमलाई उच्च मनोबलका साथ कार्यान्वयन गर्न सहयोग गर्नुपर्ने हुन्छ भने हामी मन्त्रीज्यूलाई रिक्वेस्ट गरौँला। तपाईँहरूले वडा टोलमा कुनै कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, त्यसलाई अलिकति मेसेज दिनुपर्ने छ भने स्वास्थ्य कार्यालय प्रमुखले मसँग समन्वय गर्नुभयो भने मै पनि उपलब्ध हुँला। 1 घन्टा 2 घन्टा जाने, त्यस्तो मानव जमेको खाल्डा खुल्डीहरूलाई पुट्ने, त्यस्तो पानीहरू हटाउने, त्यस्ता किसिमको गतिविधिहरू हामी गरौँला। र यस जिल्लाको साबिकमा एचएमआइएसको टुल्सहरू प्रयोग हुँदा, सङ्घीय शासन व्यवस्थामा मात्रै राज्य हुँदा, एकात्मक राज्य मात्रै हुँदाखेरि स्वास्थ्य एकद्वार थियो। जे जति नीतिहरू आउँथ्यो स्वास्थ्य कार्यालय मार्फत फ्लो हुन्थ्यो, एकद्वार थियो। तर यहाँ अहिले त हामीसँग 3 तहको शासन व्यवस्था छ। हामीले एकद्वार गर्न खोजेको पनि होइन, तर आज हामी बसेर सङ्घ, प्रदेश र स्थानीय तिनटै तहको हामी सबै साझा थलो बनाएको छौँ। हाम्रो मूल उद्देश्य भनेको आफ्नो अधिकार क्षेत्र बमोजिमको सेवा दिने हो। त्यसमा हामी यो विगतको कोभिड र त्यसपछि अरू डिजास्टरहरूमा पनि राम्रो रेस्पोन्स गरेको अवस्था छ। यो भ्याक्सिनेसन, कोभिडको भ्याक्सिनेसनमा झन् कति राम्ररी काम भएको छ। यो जिल्लामा यो डेङ्गुको प्रकोप हदसम्म न्यूनीकरण गरौँ।
आफ्ना शब्दहरूलाई अन्त्य गर्दछु। धन्यवाद। गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु मान्य श्री जयराम यादव।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आजको यस एक पालिका एक उत्कृष्ट महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सम्मान कार्यक्रमका अध्यक्षता आसन ग्रहण गर्नुभएका सुनसरी जिल्लाका कार्यालय प्रमुख सागर प्रसाईज्यू र हाम्रो जिल्ला सुनसरीको सम्पूर्ण शान्ति सुरक्षादेखि लिएर आम जिल्लावासी जनताको सुरक्षार्थ र शासन व्यवस्थालाई प्रत्याभूति हुने गरी जिल्लाको जिम्मेवारी सम्हाल्नुभएका जिल्ला प्रशासन कार्यालयका प्रमुख इन्द्रदेव यादवजी, मञ्चमा आसीन हाम्रा बीपीकेएचआइएस धरानका प्रतिनिधिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विद्यालय नर्सिङ कार्यक्रमदेखि लिएर कोभिड-19 विरुद्धको खोप अभियान तथा सम्मान कार्यक्रमका सम्पूर्ण अभियानहरूलाई यहाँहरूले विगतमा सफल बनाउनु भएको छ र आगामी दिनमा कसरी सफल बनाउनु हुन्छ भन्ने सवालमा यहाँहरूले जुन यो वार्षिक समीक्षा, आगामी योजना तर्जुमा गोष्ठी लगायतका जुन यो कार्यक्रम हिजोदेखि सुरु भएको छ, यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर विभिन्न पालिकामा प्रशासनिक जिम्मेवारी सम्हाल्नुभएका स्वास्थ्यका संयोजकजीहरू, स्वास्थ्य स्वयंसेविकाको रूपमा खटिनुभएका स्वयंसेविकाजीहरू यहाँ उपस्थित सशरीर हुनुहुन्छ भने तपाईँ आयोजकहरूको ले गर्दा र यस कार्यमा सहयोग गर्ने विभिन्न संस्था एपेक लगायतको सहयोगमा आज जो हाम्रो राष्ट्रिय च्यानल नेपाल टेलिभिजन भन्ने छ, यो सञ्चारको माध्यमले अहिले प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रदेश सरकार र अहिले स्थानीय तहको समन्वयमा जुन आम जिल्लावासी जनता र प्रदेशवासी जनताको लागि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि जुन तीन तहका जिम्मेवार निकायहरू हामीले पाएका छौँ र आम नेपाली जनताले जुन अब आश गरेका छन् राज्यसँग, त्यो सबैको आवश्यकता पूर्ति गर्ने सवालमा यहाँहरू जुन ग्रास रुटमा बसेर जुन आम नेपाली जनतालाई सेवा दिइराख्नु भएको छ, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि विश्व कोरोना महामारीको रूपमा आएको कोभिड-19, जसको बारेमा अहिले पनि यसको लागि फिक्स यही औषधि हो भनेर अन्तर्राष्ट्रिय जगतले बनाउन नसकेको तर जतिखेर विभिन्न मापदण्डहरू अपनाएर हामीले घरभित्रै बस्नुपर्ने, घरभित्र बस्दाखेरि पनि भौतिक दूरी कायम गर्नुपर्ने सवालमा एक परिवारका सदस्य पनि आफ्नै परिवारका सदस्यसँग सम्पर्क राख्नलाई पनि डराइराख्नुपर्ने अवस्थामा तपाईँ स्वास्थ्यकर्मी साथीहरू महिला या पुरुषको रूपमा जुन यहाँहरूले खटिनु भएको थियो, त्यो समयमा खास गरी सुरक्षा निकायमा खटिएका सुरक्षाकर्मी साथीहरू र स्वास्थ्यकर्मी साथीहरू यहाँहरूको धेरै ठुलो योगदान रहेको कुरा हामी घर बसेर पनि मूल्याङ्कन गरेका छौँ। र हामी जनप्रतिनिधिहरू जो सङ्घीय तहका हुन्, प्रदेश तहका हुन् या स्थानीय तहका, ती आम नेपाली जनताको र आफ्ना मतदाता लगायत वडावासी प्रदेशवासीहरूको पनि जिम्मेवारी जनप्रतिनिधिहरूको जुन रहेको थियो, ती जनप्रतिनिधिहरू पनि तपाईहरूको सहयोग लिएर नै यो मिसनलाई हामी सफल बनाउन सफल भएका थियौँ।
यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद राजकुमारजी। एक पालिका एक महिला स्वास्थ्य स्वयंसेविका सम्मान कार्यक्रम र प्रमुख अतिथि एवं प्रदेश नम्बर 1 स्वास्थ्य मन्त्रालयका स्वास्थ्य मन्त्री माननीय जयराम यादवज्यू, त्यस्तै गरेर सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी के अरे इन्द्रदेवी यादवज्यू, गायत्री म्याम, हाम्रो कुलदीप सर लगायत 12वटा पालिकाबाट आउनुभएका स्वास्थ्य शाखाका प्रमुखज्यूहरू, विद्यालय नर्सिङ बहिनीहरू, बिपिकेआइएचएस, तिनवटा अस्पताल, आयुर्वेद केन्द्र लगायत स्वास्थ्य कार्यक्रमहरूमा साझेदारी गर्ने साझेदारीका संस्थाहरूका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत स्वास्थ्य कार्यालय सुनसरीका कर्मचारी साथीहरू, विशेष गरेर प्रदेश 1 को वार्षिक कार्यक्रम अनुसार हामीले हिजोदेखि आजसम्म 2 दिनको लागि वार्षिक समीक्षा गोष्ठी सञ्चालन गरिरहेका थियौँ र आज अन्तिम दिन हो र अन्तिम दिनमा हामीले सँगसँगै एउटा कार्यक्रमहरू पनि जोडेर आएका थियौँ र त्यो कार्यक्रममा चाहिँ 12वटा पालिकाका स्वास्थ्यकर्मीहरू सँगसँगै बसेर यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूसँगै बसेर र यसै प्रदेशका माननीय स्वास्थ्य मन्त्रीज्यूसँगै बसेर चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई एउटा सम्मान गरौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम पनि हामीले आज राखेको थियौँ र यस सम्मान कार्यक्रममा सम्मानित हुनुभएका महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई सर्वप्रथम म हार्दिक शुभकामना र धन्यवाद पनि बधाई पनि दिन चाहन्छु। विशेष गरेर यो हिजोदेखि सञ्चालन भएको कार्यक्रमहरूमा प्रमुख जिल्ला अधिकारीज्यूबाट एउटा निर्देशन के भएको थियो भने अहिले बढेको जुन यो डेङ्गीको समस्या छ, त्यो डेङ्गीको समस्यालाई चाहिँ बाह्रै पालिकासँग एउटा प्लानिङ गरौँ भनेर एउटा निर्देशन भएको थियो र त्यही अनुसार मैले जानकारी दिन चाहन्छु, हामी यहाँ बसेर 12वटा पालिकाको डेङ्गीलाई नियन्त्रण गर्नका लागि के प्लानिङ गर्ने भन्ने कुरा प्लानिङ गरेर तयारी गरिसकेका छौँ। मैले जानकारी दिएँ प्रमुख जिल्ला अधिकारीज्यूलाई। र त्यस्तै गरेर यो केही समस्याहरू पालिकामा पनि आएका छन्। अघि पालिकाबाट बर्जोको स्वास्थ्य शाखा प्रमुखले त्यसलाई यहाँ उद्घोष गरिसक्नु भएको छ, जस्तो एचएमआइएसका टुल्सहरूका कुराहरू छन् र औषधिहरू समयमा नआउने कुराहरू छन्। यो विषय हामीले छलफलकै विषय छ र त्यस्तै गरेर विद्यालय नर्सको कुराको हकमा विद्यालय नर्सहरूको एउटा कार्यविधि छ। हामी सबैले त्यो कार्यविधि अनुसारै अगाडि बढ्नुपर्ने हुन्छ र कार्यविधि अनुसार हामी अगाडि बढ्यौँ भने राम्रो हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। र र यी समीक्षाका कुराहरू भए। अब विशेष गरेर महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू उहाँहरूको सम्मान पाउनु भएको छ। यत्रो फोरमबाट हामीले सबैजनाले बधाई पनि दिएका छौँ र सबैजनाले बधाई दिनुभएको छ। र यति हुँदाहुँदै पनि उहाँहरूका धेरै मागहरू छन्, नभएको होइन। कहिले स्वास्थ्य कार्यालयमा उहाँहरूको डेलिगेसन आउँछ, कहिले प्रमुख जिल्ला अधिकारीको ठाउँमा यो जान्छ, कहिले पालिका प्रमुखहरूसँग यो गइरहेको छ। भनेपछि विभिन्न ठाउँमा उहाँहरू गइराख्नु भएको छ। रिपोर्टिङ सिस्टम त्यसलाई इनरोल गरिसकेको छ। यसलाई हामीले उपलब्धि ठान्नुपर्छ। र दोस्रो कुरो, अब विशेष गरेर महिला र बच्चाको स्वास्थ्यलाई सुदृढ गर्ने उद्देश्यले जुन तरिकाले महिला स्वयंसेविकाको परिकल्पना भएको थियो, त्यो अनुसार वास्तवमै साँच्चै भन्ने हो भने कम्युनिटीको लेभलसम्म 5 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई हामीले अर्थात् महिला स्वयंसेविकाको मार्फतबाट जुन भिटामिन ए र जुकाको औषधिहरूको जुन वितरण गरेर सम्पूर्ण बालबालिकाहरूको मृत्युदरमा 81 तल ल्याउने जुन एउटा अभियान सम्पन्न भएको थियो, त्यसमा हामीले बधाई दिनुपर्छ र यहाँहरू बधाईको पात्रहरू हुनुहुन्छ। र यसै क्रममा के छ भने तपाईँहरूको लिङ्केज भनेको प्रदेशसँग मात्रै होइन, स्थानीय तहसँग मात्रै होइन, तपाईँहरूको सङ्घसँग पनि छ। तपाईँहरूलाई तिनैवटा तहहरूले हेरिरहेको छ। स्थानीय तह अघि धरानको म्याडमले भन्नुभयो, उहाँहरूलाई रिटायर हुँदाखेरि 1 लाख रुपियाँसम्म दिएको छ नगरपालिकाले, 2 लाखसम्म दिएको छ। भनेपछि कुनै पालिकाले दिएको छ, कुनै पालिकामा अब दिन बाँकी होला या दिएको छैन, मतलब यो निर्णय गरेको छैन। यो तरिकाले के भएको छ भने सँगसँगै काम गरेको, हिजोको दिन सँगसँगै काम गरेको आज हामी एउटा स्थानीय तहमा बस्दाखेरि कुनै ठाउँमा सुविधाहरू उपलब्ध हुने, कुनै ठाउँमा सुविधा उपलब्ध नहुने हुँदाखेरि उहाँ अलिकति मन सङ्कुचित हुनु चाहिँ स्वाभाविक पनि हो। तैपनि यसै कुरालाई सोचेर प्रदेश सरकारले विगतको वर्षदेखि महिला स्वास्थ्य स्वयंसेविकालाई सम्बोधन गर्नुपर्छ भनेर प्रत्येक जिल्लामा कम्तीमा पनि एउटा सम्मान कार्यक्रम राखौँ। एउटा पालिकाबाट एकजना स्थानीय तहले त्यसको सेलेक्सन गरोस् र स्थानीय तहको सिफारिसको आधारमा प्रदेश सरकारले उहाँलाई रिवार्ड गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर यो प्रदेश नम्बर 1 को 14वटा जिल्लामा यो कार्यक्रम छ र 14वटा जिल्लाका सबै 153वटा जुन हामीसँग पालिकाहरू छन् भनेपछि 153 एक वर्षमा सम्मान हुने कार्यक्रम प्रदेश नम्बर 1 ले ल्याएको कार्यक्रम हो, जुन हामीले सुनसरी जिल्लामा यो कार्यक्रम सञ्चालन गरिरहेको छ। र सङ्घले कसरी तपाईँलाई हेरिरहेको छ भने तपाईँहरूलाई याद छ होला, कुनै बेला तपाईँहरूलाई जम्मा यातायात खर्च भन्दा 3000 दिन्थ्यो र तपाईँहरूले पनि माग गर्दै जानुभयो र राज्यले पनि सम्बोधन गर्दै गयो। त्यसपछि त्यसलाई 3000लाई बढाएर 6000 गर्यो र पछिल्लो समयमा गत वर्षदेखि तपाईँलाई 12,000 रुपियाँ राज्यले यातायात खर्च भनेर सम्बोधन गरिसकेको छ। भनेपछि राज्यको सङ्घीय सरकारले पनि यहाँलाई हेरिरहेको छ, प्रदेश सरकारले पनि हेरिरहेछ। अहिले माननीय स्वास्थ्य मन्त्रीज्यूले सम्बोधन गर्नुभयो, तपाईँहरूलाई कडा रोगको लागि पनि हामीले सम्बोधन गर्न सक्यौँ भने हामी पनि सन्तुष्ट हुन्छौँ र तपाईँहरूलाई पनि हामीले सन्तुष्ट के हदसम्म सन्तुष्ट गराउन सक्छौँ भन्ने एउटा विचार दिएर जानुभएको छ। आशा छ भोलिका दिनमा स्वास्थ्य मन्त्रालयले पनि यो कार्यक्रम अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र प्रदेश सरकारले सुनसरी जिल्लामा अघि भन्नुभयो तपाईँले जिल्लाले रिटायर हुँदाखेरि जम्मा 20,000 दिन्छ भन्नुभयो। यो प्रदेश सरकारले प्रत्येक जिल्लामा स्वयंसेविकाको अक्षय कोष सञ्चालन गर्नुपर्छ र त्यो अक्षय कोषबाट सञ्चालन गरेको जुन ब्याज हुन्छ त्यो ब्याजबाट चाहिँ कम्पलसरी म्यान्डेटरी तपाईँको 20,000 चाहिँ थप दिने भनेको हो। तपाईँलाई जुन स्थानीय तहले सुविधा दिइरहेछ, तपाईँले जुन सुविधा लिइरहनु भएको छ र त्यो बाहेकको थप सुविधा प्रदेश सरकारले पनि दिनुपर्छ भनेर तपाईँलाई 20,000 रिटायर भइसकेपछि थप सुविधा प्रदेश सरकारले दिएको। र यो तपाईँहरू प्रत्येक जो स्वयंसेविका सुनसरी जिल्लाबाट रिटायर भएर जानुभएको छ, प्रत्येक स्वयंसेविकालाई सुनसरी जिल्ला स्वास्थ्य कार्यालयले 20,000 भुक्तानी गरेको छ। त्यसलाई तपाईँले थप भनेर मान्नुपर्छ। यो प्रदेश सरकारको इनिसिएसन हो। 69 लाख रुपियाँ प्रदेश सरकारले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य कार्यालय सुनसरीलाई पठाएको थियो। 69 लाख तपाईँहरूको हामीले ब्याङ्कमा राखेका छौँ र बाँकी पहिला एउटा 1 लाख रुपियाँ जमानामा थियो र त्यो ब्याज बढ्दै गएर 4 लाख भएको रहेछ, गरेर करिब करिब तपाईँको 74 लाखको अक्षय कोष सुनसरी जिल्लामा विद्यमान अहिलेको अवस्थामा छ। त्यो हामीले मुद्दतीमा राखेका छौँ। र सँगसँगै सुनसरी जिल्लाले अर्को एउटा निर्णय गरेको छ, त्यो छुट्टै निर्णय गरेको छ सुनसरी जिल्लाले। कुनै पनि महिला स्वास्थ्य स्वयंसेविकाले सुत्केरी हुन्छ भने त्यो सुत्केरी स्याहार बापत 5,000 रुपियाँ थप सुनसरी जिल्लाले निर्णय गरेको छ र केही स्वयंसेविकाले त्यो भत्ता, त्यो प्रोत्साहन भत्ता मतलब सुत्केरी भत्ता पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। भनेपछि यो हाम्रो कोसिस हो। र अझै कुराहरू के छ तपाईँहरूका, तपाईँहरूबाट आउनु पर्यो भन्ने अघि माननीय मन्त्रीज्यूले अनुरोध गरिसक्नु भएको छ। मलाई लाग्छ तपाईँको एउटा सङ्गठन, तपाईँहरूको एउटा नेटवर्किङबाट आएर तपाईँले छलफल गर्नुहुन्छ भने तपाईँहरूको कुराहरू सम्बोधन गर्नको लागि माननीय मन्त्रीज्यूले अघि सम्बोधन गरिसक्नु भएको छ। र जे भए पनि यो आर्थिक वर्षमा गत वर्ष सम्पादित यहाँले गरेको कामहरूको सम्पादनको आधारमा जुन स्थानीय तहले यहाँलाई सेलेक्सन गर्यो र यहाँलाई सेलेक्सन गरेर जुन एउटा गाउँपालिका अथवा एउटा नगरपालिका, एउटा अर्थात् उपमहानगरपालिकाबाट एक एकजना सेलेक्सन गरेर जुन 12 जना स्वयंसेविकाहरूलाई स्वास्थ्य कार्यालय सुनसरीले जुन एउटा सम्मान कार्यक्रम गत वर्षको स्वास्थ्य कार्यक्रमको तपाईँको सम्पादनको आधारमा जुन एउटा गरेको छ, त्यो कार्यक्रम आज सम्पन्न गरेको छ र तपाईँहरूलाई स्वास्थ्य कार्यालयको तर्फबाट म पुनः हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। जसले यो कार्यक्रमको लाइभ कास्टिङ गरिरहेछ त्यसको लागि म नेपाल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी कान्तिपुर, त्यस्तै गरेर एबी न्युजलाई पनि म धन्यवाद, साथसाथै अन्य पत्रकार साथीहरू विभिन्न अनलाइनमा आउनुभएको छ, उहाँहरूलाई पनि म स्वास्थ्य कार्यालयको तर्फबाट र यो कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद दिँदै एक पालिका तथा एक उत्कृष्ट महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सम्मान कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्दछु। नमस्कार।
नमस्कार, तपाईँ चाहिँ आज स्वास्थ्य कार्यालय मार्फत सम्मानित हुनुभएको छ। तपाईँ चाहिँ कुन गाउँपालिकाको हो, कुन पालिकाको हो, नामसहित भनिदिनु न, आज कतिको हर्षित हुनुहुन्छ?
नमस्कार, म बर्जु गाउँपालिकाबाट।
हजुर, अलिक ठुलो स्वरमा बोलिदिनु।
बर्जु गाउँपालिकाबाट हामी के भन्छ, हामी महिला स्वयंसेविका उत्कृष्ट के भन्छ छानिएको गाउँबाट यहाँ आएको छु। नाम भनिसकेँ, मन्जु चौधरी। र हामीलाई खुसी लागेको छ यो सम्मान कार्यक्रममा महिला स्वयंसेविकालाई दिनुभएछ, धेरै खुसी लागेको छ।
हजुरको शुभ नाम चाहिँ के हो?
मन्जु चौधरी।
ए, मन्जु चौधरी होइन? ल, धन्यवाद। हस् त। सर नमस्कार। हजुर चाहिँ अब इनरुवा अस्पतालको तथ्याङ्क को कर्मचारी हुँदो रहेछ। अब त्यो इनरुवा अस्पतालमा चाहिँ के के सेवाहरू चाहिँ अहिले थपिएको छ त्यसको बारेमा भनिदिनु न।
हजुर, धन्यवाद सर।
अलिक जोडले बोलिदिनुहोस् न सर।
धन्यवाद सर।
हजुर।
इनरुवा अस्पतालको म चाहिँ मेडिकल रेकर्डर सरोज पोखरेल हो मेरो नाम चाहिँ।
हजुर। हजुर।
इनरुवा अस्पतालमा अब विगतमा धेरै न्युजहरू पनि आए पत्रिकाहरूमा, त्यो त अब देखिरहनु भएकै हो।
हजुर हजुर।
ती चाहिँ कस्ता भन्दाखेरि पक्कै पनि त्यहाँ सर्भिस चाहिँ एकदमै थोरै भएरै आएका थिए।
हजुर।
र अहिले यो पछिल्लो समयमा हाम्रो निकै नै सर्भिस थपिएको छ।
हजुर।
निकै सर्भिस थपिएको उसमा चाहिँ म एउटा के थप्न चाहन्छु भने यो विशेषज्ञ चिकित्सक अहिले हामीसँग 5जना हुनुहुन्छ होइन।
हजुर।
हामीले अहिले दिइराखेको सेवा भनेको विशेषज्ञ सेवामा एउटा जिपी भयो, जेनरल प्र्याक्टिसनर, अनि त्यस पछाडि हाम्रो डर्माको अहिले विशेषज्ञ छाला सम्बन्धी रोग होइन, यौन तथा छाला सम्बन्धी रोगको विशेषज्ञ सेवा, अनि त्यस पछाडि भनेको अर्थो हड्डी सम्बन्धी हाड जोर्नी सम्बन्धी विशेषज्ञ सेवा, त्यस पछाडि अब गाइने प्रसुति स्त्री तथा प्रसुति तथा स्त्री रोग सम्बन्धी विशेषज्ञ सेवा हाम्रोमा त्यहाँ भइराखेको छ।
हजुर। हजुर हजुर। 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 हजुर।
सँगसँगै यो कस्तो छ भने साइकियाट्री सर्भिस पनि यो चाहिँ कस्तो छ भने महिनामा अन्तिम शुक्रबार चाहिँ उहाँ आउनुहुन्छ होइन।
हजुर
साइकेट्रिक पनि कन्सल्टेन्ट सर्भिस नै छ, त्यो चाहिँ हामीले महिनामा एक दिन मात्र दिन सकेका छौँ। त्यो हाम्रो प्राइभेट प्र्याक्टिस हो।
हजुर
बाहिरबाट कन्सल्टेन्टलाई हामीले उहाँलाई रिक्वेस्ट गरेर त्यो अनुसारको सर्भिस थपेका हौँ होइन।
हजुर
त्यसै गरी कस्तो छ भने अर्को युएसजी सर्भिस, हाम्रो भिडियो एक्सरे सर्भिस चाहिँ रेडियोलोजिस्टबाटै हामीले हप्ताको 6 दिन 6 दिन भने हो, छुट्टीका दिन बाहेक, सार्वजनिक बिदा बाहेकका दिनहरूमा हामीले अहिले त्यो सेवा दिइराखेको अवस्था छ।
हजुर 6 दिन 6 दिन शनिबार बाहेक होइन सर? बाहेक।
भनेपछि हाम्रो इनरुवा अस्पतालमा कन्सल्टेन्ट सर्भिसहरू चाहिँ पहिलेभन्दा निकै नै बढेको छ, हो, थपिएको छ।
हजुर, थपिएर आएको छ नि त सर?
त्यो कारणले गर्दा के हुन्छ भने विशेष गरी हाम्रा सूचकहरू पनि पहिलेभन्दा अहिले चाहिँ सुध्रिएका छन्।
हजुर
केही सूचकहरू पहिलेभन्दा चाहिँ बढेको देख्न सकिन्छ तथ्याङ्क हामीले हेर्दाखेरि।
हजुर,
त्यो गर्दाखेरि अहिले सेवा चाहिँ यी अहिले मैले भने 5-6 वटा सेवा विशेषज्ञ सेवाहरूमा यी 5-6 वटा सेवामा चाहिँ हाम्रो विस्तृत उसमा चाहिँ सेवा दिइराखेका छौँ।
दिइरहेको छ सरलाई मुरी मुरी धन।
हजुर,
सरले चाहिँ हाम्रो इनरुवा अस्पताल चाहिँ थपिएका सेवाहरूको बारेमा बताइदिन्छ। उहाँ चाहिँ मेडिकल रेकर्डर।
यसमा अझै एउटा कुरा मैले थप्न चाहेँ सर, इको र इन्डोस्कोपी सेवा पनि हाम्रोमा अहिले थप भएको छ हो।
हजुर, ल भनिदिनुहोस् सर। ल हजुर। ए त्यो पनि नयाँ थप्यो नि त सर?
किनकि अब जिल्ला अस्पतालमा इको इन्डोस्कोपी धेरै कम ठाउँमा होला जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, यो भर्खरै सुरु भएको हो सर यो?
र हजुर हजुर हजुर, यो साउनदेखि नै हामीले सुरु गरेका हौँ।
ए भर्खर नयाँ पो रहेछ त होइन सर?
इको र इन्डोस्कोपी सेवा यो 79को साउनदेखि नै हामीले सुरु गरेका छौँ।
हजुर। नमस्कार, तपाईँ चाहिँ कुन गाउँपालिकाको महिला स्वयंसेविका हुनुहुन्छ?
रामधुनी गाउँ, रामधुनी नगरपालिकाको स्वयंसेविका।
हजुर, अलिक ठुलो स्वरमा भनिदिनु ल।
ल ल,
अनि आज चाहिँ हामी तपाईँहरू चाहिँ स्वास्थ्य कार्यालय मार्फत चाहिँ सम्मानित हुनुभयो, पुरस्कार पनि पाउनुभयो, यसको बारेमा भनिदिनु न, कतिको हर्षित हुनुहुन्छ?
एकदम खुसी लाग्यो। यस्तो हामीहरूलाई यो सम्मान कार्यक्रम गराउनु भयो, सम्मान गर्नुभयो, हामीहरूलाई बोलाएको। अब आफ्नो वार्डमा हामीहरू धेरै धेरै काम गरेको थियो र करुणा फाउन्डेसनमा पनि काम गरेको थियो। अनि हामीहरूको 5 वर्ष मुनि र 5 वर्ष मुनि र 6 महिनादेखि माथिको बच्चा बुच्चीलाई कुपोषणबाट र खोपको छुटेको खोजी तलासी गरेर हामीहरू गर्भवती महिलाहरूको अब हामीहरू त्यो कति महिनामा सुई लाउनुपर्छ, कति महिनामा आइरन चक्की खानुपर्छ भनेर घर घर गएर हामीहरू आफ्नो आफ्नो कर्तव्य पुरा गरिराखेको छु। अझै भन्दा अझै हामीहरू अब कसको छुटेको छ, कसले सुई लागेको छैन, कसलाई के भएको छ, हामीहरू घर घर गएर हामीहरू सबै गर्छु।
दिदी नमस्कार।
नमस्कार भैया,
हजुर चाहिँ धरान उपमहानगरपालिकाबाट आउनुभएको, हजुर पनि सम्मानित हुनुभएको छ, आज कतिको हर्षित हुनुहुन्छ भनिदिनुहोस् न।
म धेरै खुसी छु।
नमस्कार, हजुरको नाम चाहिँ के होला अनि हजुर कुन गाउँपालिकाबाट आउनुभयो होला?
नमस्कार, मेरो नाम निलम राई।
हजुर
मेरो गाउँपालिका बाह्र क्षेत्र नगरपालिका वार्ड नम्बर 8।
हजुर, भनेपछि कहाँनिर पऱ्यो त्यो, कुन गाउँ?
यो पहिले चाहिँ महेन्द्रनगर चक्रहटी भन्थ्यो, अहिले चाहिँ भएर बाह्र क्षेत्र नगरपालिका भएको छ। कोशी यता छेउ पर्छ चक्रहटी।
ए छेउ पर्छ।
हजुर,
हजुर चाहिँ आज स्वास्थ्य कार्यालय मार्फत चाहिँ पुरस्कृत हुनुभएको छ, सम्मानित भएको छ, कतिको हर्षित हुनुभएको छ त?
होइन, धेरै धेरै खुसी लागेको छ भने किनभने मैले काम गरेको 2052 सालदेखि हो होइन।
हजुर
अनि त्यति बेला हामी धेरै तालिम दिँदाखेरि पनि टाढाबाट हिँडेर आउनु पर्थ्यो।
हजुर,
त्यति बेला हामीलाई केही यस्तो भनौँ सेवा सुविधाहरू थिएन।
सेवा सुविधाहरू थिएन।
हामीले दुःखै गरेर गाउँघरमा पनि दुःखै गरेर कसैले के भन्ने कसैले के भन्ने, बाँध्ने जुत्ने, तैँले यसरी अर्काको छोरी चेलीहरूलाई यस्तो गर्छस्, बुहारीहरूलाई यस्तो हराउँछस् भनेर भन्ने निकै बाजियो पनि है।
हजुर हजुर।
अनि अहिले चाहिँ एकदम खुसी लागेको छ।